हामी चाहिँ अहिले गोठतिर आएको छौँ र यता चाहिँ खाना बनाउन लागेको। यो चाहिँ हो हाम्रो पञ्चमी भन्ज्याङ र आज चाहिँ हामी गोठतिर जाँदैछौँ। सो हेलो गाइस, फेरि पनि तपाईँहरूलाई मेरो गाउँघर अर्ग्यानिक भ्लगमा स्वागत छ। हाम्रो टोली चाहिँ 10-12 जना छौँ र हामी चाहिँ 25-30 दिनको लागि चाहिँ गोठतिर जाँदैछौँ।
20-30 दिनको लागि हामी चाहिँ गोठतिर लाग्यो काम गर्नलाई। अहिले हाम्रोतिर काम खुलेको छ होइन साथीहरू। हाम्रो गाउँ चाहिँ भाले गाउँ देख्न सक्नुहुन्छ पछाडि। अनि हामी जाँदैछौँ हल्लाले गोठतिर, हाम्रो गोठतिर। अनि अहिले चाहिँ हाम्रोतिर काम खुलेको छ क्या, अनि त्यही कामको लागि जाँदैछौँ। चामलहरू अलिअलि बोकेर ल हेर्दै गर्नु होला। अब चाहिँ अर्ग्यानिक भ्लगहरू आउनेछ, रियल लाइफ। गोठतिर अलिकति लाग्यो।
हाम्रो साथमा चाहिँ फेरि दुईवटा गोरुहरू पनि छ। यो चाहिँ गोठतिर लाँदै गरेको।
हाम्रो साथमा चाहिँ दुईवटा गोरुहरू पनि छ, गोरुहरू देख्न सक्नुहुन्छ। अनि चामलहरू लगेर जाँदै गरेको। आज चाहिँ 8जना, हामी लगभग 12 जना जति हुन्छौँ काम गर्ने। काम खुलेको छ है, यस्तै छ। कसै पछाडि कसै अगाडि भएर भेट हुन्छ। अनि कसै भोलि मात्र आउँदैछ। यो गोरुहरू चाहिँ अब उकाली लाग्दैछ, उँभो लाँदै गरेको गोठतिर। यहाँ यहाँनिर छुवाहरूको गोरु लाँदै गरेको, अस्ति झार्नु भएको थियो क्या गोठदेखि, अनि आज लाँदै गरेको। यस्तो छ केटाहरू अगाडि दुई तिनजना छ, चारजना, म अनि पछाडि तिन चारजना आउँदैछ। यस्तै छ त।
हामी चाहिँ अहिले चाहिँ बाखरमा आइपुग्यौँ। तपाईँहरू देख्न सक्नुहुन्छ बाखर चाहिँ यस्तो छ है त। म छु यता। अब अझै निकै टाढो छ क्या, कतिखेर पुग्नु। हाम्रोतिर चाहिँ यस्तो यस्तो रुखहरू पनि पाउँछ है।
यस्तो खतरा छ आम्मा, यो चाहिँ खतरा छ है यो रुख चाहिँ। म चाहिँ यता होइन, पछाडि नै कसै चाहिँ छ। यस्तो छ, कति पनि पुगेको छैन, कतिखेर पुग्ने हो, राति मात्र पुगिन्छ जस्तो छ अब। ल हेर्दै गर्नु ल। सो फाइनली हामी चाहिँ हल्लाले आइपुग्यो र हाम्रो गोठ यहाँ तल छ र म तपाईँहरूलाई हाम्रो घरको गोठ देखाउनेछु। यता हुन्छ गोठ, यो हाम्रो साइलाको बाको गोठ है। यो साइलाको बाको गोठहरू ऊ पर त्यो सेतो टिन मात्र देखिँदै गरेको चाहिँ देखाउँछु त। यो पारि सेतो देखिँदै गरेको कान्छाको बाको गोठ, यो साइलाको बाको गोठ होइन। अनि यहाँ पर छ हाम्रो चाहिँ, तर त्यो चाहिँ हाम्रो कुपाको गोठ चाहिँ, तर त्यो चाहिँ ढुङ्गा बेचिसकेको होइन। अनि त्यहाँ अहिले हामी बस्दैनौँ नि त, हाम्रो कुमा मात्रै हुनुहुन्छ, कुपा बित्नु भएपछि त्यो अहिले छैन। अनि ऊ परसम्म त्यो भोलि भन्दा पनि भरैतिर, भोलि अहिले अँध्यारो हुन्छ होला, भरैतिर भयो भने भोलितिर भयो भने म देखाउनेछु। गोरुहरू चाहिँ फेरि अघि हामीसँग आएको गोरुहरू चाहिँ लास्टै बाटोमा क्या, फेरि जहिले हिँड्नु बसेको गोरुहरू हो नि त, त्यही भएर अघि यता भित्र आएर आफै बसेको छ। अनि यहाँ साथीहरूले बाँधिदिँदैछ गोरु चाहिँ होइन। लास्टै फेरि यिनीहरू चाहिँ इमान्दार गोरुहरू हो कि। गोठ यस्तो हुन्छ है त, गोठ चाहिँ देख्न सक्नुहुन्छ यो साइलाको भारको होइन। अघि आइपुग्यो गोरु चाहिँ आफै आएको, हामीभन्दा अगाडि अगाडि गोरु हिँडेको क्या, लास्ट छिटो हिँड्छ फेरि गोरुहरू चाहिँ। यतातिर गोरुहरू चाहिँ सरासर हिँड्छ क्या, हामी चाहिँ बस्दै बस्दै बाटो पनि फेरि चिन्छ क्या। अहिले खर्क उकालो लिएको गोरुहरू यस्तो छ है त गोठ। बाँकी भिडियोहरू भरे देखाउनु।
हामीले लिएको चामलहरू सामानहरू चाहिँ यता राखेको छौँ। अनि अझै अरू साथीहरू आएको छैन, भोलि आउँछ अरू चाहिँ। फेरि यता गोठतिर चाहिँ लास्टै जाडो हुन्छ अनि साथीहरूले चाहिँ त्यहाँ आगो फुकेर आगो तापिरहेको छ। अनि अब खाना सब्जीहरू बसाउनु पर्ने हुन्छ र यता चाहिँ हिउँ पनि पर्ने सम्भावना छ, बा पर्न सक्छ। म तपाईँहरूलाई त्यो देखाउने नै छु पऱ्यो भने है। 15, 20-30 दिनको लागि हामी चाहिँ आएको। म तपाईँहरूलाई गोठको कन्टिन्यू डेली भिडियोहरू हाल्ने छु, हेर्दै गर्नु होला। र अहिले भने यति नै। Thanks for watching, bye bye. फेरि फेरि यस्तै भिडियोहरू लिएर आउने नै छु।